दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु निरपानी ओल्डाङ्गी बस्तीमा। हजुरहरूलाई लगभग 2-2.5 महिना अगाडि हामीले एकजना बहिनी, हाम्रै बहिनी सुमित्र दर्जीको बारेमा बताएका थियौँ, जो कि जसको दुईवटा मृगौला फेल भएको थियो, आर्थिक सहयोगको अपिल गरेका थियौँ र आज लगभग 2-2.5 महिनापछि फेरि हामी यही घरमा आएको छौँ। समक्ष बहिनी सुमित्र दर्जी रहेकी छिन्, साथमा उनको पिता रहेको छ र उसको श्रीमान रहेको छ है। त्यसरी नै आज हामी यहाँ उपस्थित भएको कारण चाहिँ बहिनीको के कस्तो अहिले उपचार चलिरहेको छ, के कस्तो प्रोग्रेस भइरहेको छ उपचारको क्रममा र भविष्यमा गएर के कस्तो हुन्छ त्यो जान्नको निम्ति आएको छौँ। साथैमा अर्को छुटाउनै नपर्ने कुरो चाहिँ के रहेको छ भन्दाखेरि इजरायलका एक एनजिओ हेल्पिङ ह्यान्ड एनजिओ जो रहेको छ, जसको कोअर्डिनेटर सुरजजी हुनुहुन्छ, उहाँले चाहिँ बहिनीहरूलाई यो दुःखको घडीमा चाहिँ साथ दिन उभिएका छन्। अर्थात् हेल्पिङ ह्यान्डले चाहिँ सुरजजीको कोअर्डिनेटरमा चाहिँ उहाँ 42,456 रुपियाँ उहाँलाई पठाइदिएका छन्। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथैमा यस्तो दुःखको घडीमा उहाँहरूले आएर यी बहिनी जस्ता अन्य 3जनालाई पनि सहयोग गरेका छन् यही महिनाभित्रमा। त्यसरी नै उहाँहरूले 4जनालाई सहयोग गरेका छन् भने बहिनीलाई पनि सहयोग गरेको छ। र म समक्ष अहिले एकदमै क्यास रहेको छ, रुपियाँ 42,456 रुपियाँ रहेको छ। यो चाहिँ म उहाँहरूको समक्ष सुम्पिन गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ फेरि पनि हेल्पिङ ह्यान्ड एनजिओ इजरायललाई धेरै धेरै धन्यवाद। जति पनि रहेका छन् उहाँहरूको संस्थापक दिनको लिएर, कोअर्डिनेटर दिनको लिएर जति पनि सदस्यहरू रहेका छन् जसले सहयोग गरेका छन् यस्ता पीडितहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई यो सुम्पिँदै उहाँहरूको के भनिरहेको छन् हेल्पिङ ह्यान्ड एनजिओ बारेमा त्यो पनि हामी जान्नेछौँ। चाहिँ मैले 42,456 रुपियाँ रहेको छ जो कि इजरायलबाट हामीलाई पठाइदिएका छन्। ज्वाइँको हातमा दिँदैछु या ल तपाईँहरू नै लिनुहोस् न, ल बाबालाई नै लिनुहोस् है। र यसरी यो चाहिँ हेल्पिङ ह्यान्ड इजरायलबाट, इजरायलको एनजिओले पठाइदिएको हो है। यसमा चाहिँ 42,456 रुपियाँ छ। के भन्नु छ त उहाँलाई? होइन भयो त
सबैलाई नमस्कार।
पक्रिए।
र helping hand group NGO group इजरायलबाट हामीलाई र मेरो श्रीमतीको लागि सहयोग गरिदिनु भएर अगाडि बढिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। आज हामीले सङ्गीत प्रधान दादाज्यूको हातबाट यो धनराशि हामीले प्राप्त गऱ्यौँ र तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। र आउँदो दिनहरूमा पनि तपाईँहरूले कसैको लागि यसरी सहयोग गर्नुहुन्छ भने उहाँहरूले पनि नयाँ जीवन पाओस् र म यही भन्न चाहन्छु। र आउँदो दिनमा कसैलाई पनि यस्तै असुविधा परे भने हामी पनि कुनै पनि समयमा हामी पनि अगाडि बढ्नेछौँ, हामीले पनि सहायता गर्नेछौँ। संसारमा अब यही त छ, मान्छेको जीवन मृत्यु भन्ने कसैलाई पनि थाहा हुँदैन, तर यसरी कोही आफ्नो साथमा उभिएको छ भने हामीलाई धेरै होप र एउटा हौसला पनि हुन्छ। र आज मैले देखेँ पनि, तपाईँलाई धेरै धेरै धन्यवाद छ, मेरो आत्मैबाट धेरै धेरै धन्यवाद।
हजुर, हाम्रोबाट पनि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हुन्छ। र परिवारकैबाट नै सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण हाम्रो सम्पूर्ण धेरै धेरै
तपाईँहरूले यसरी नै अन्य अन्यलाई पनि सहयोग गर्दै जानुहोस् र तपाईँहरूकोमा यस्तो प्रकारको कुनै पनि समस्या, शारीरिक समस्या त कसैलाई पनि आउन सक्छ, तर आर्थिक समस्या कहिले पनि नआओस्। र विशेष गरेर हेल्पिङ ह्यान्ड एनजिओ इजरायलका जो कोअर्डिनेटर रहेका छन् सुरजजीलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
धेरै धेरै धेरै।